हेलो गाइज, आज चाहिँ हामी धेरै दिनपछि चाहिँ आएका छौँ। हाम्रो यस आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। हामी चाहिँ पुरानो पिक्चर मिनिङ चाहिँ पुरानो बुकको चाहिँ पढिसकेका छौँ र अब फेरि नयाँ बुकको पिक्चर मिनिङ चाहिँ सुरु गर्दैछौँ। लाइक कमेन्ट गर्न नभुल्नुहोला। हामी चाहिँ लेसन 1 देखि 60 सम्म चाहिँ पुरै complete picture meaning with vocabulary sound सहित बनाउनेछौँ। स्टार्ट गरौँ।
자기소개,
छागी सोगे, राम्रोसँग सुनौ।
자기소개,
छागी सोगे, छागी सोगे भनेको चाहिँ आफ्नो परिचय भन्ने हो। नेपाली, कोरियन र पिक्चर सहित हामी हेर्नेछौँ आफ्नो परिचय। लेसन 1 मा चाहिँ यो टपिकहरू छन् है, आफ्नो परिचय भन्ने। सुरुमा चाहिँ
나라 이름,
नारा इरुम, देशको नाम छ। सुरुमा चाहिँ देशको नाम छ। अब चाहिँ हेरौँ देशहरूमा चाहिँ के के छ त। देशहरूमा चाहिँ सुरुमा हानगुक,
한국,
हाङगुक, हाङगुक भन्छ है।
한국,
उच्चारण पनि राम्रोसँग सुन्नुपर्ने हुन्छ, हामीले इक्जाममा पनि लिसनिङ आउँछ।
한국,
हाङगुक,
한국,
हाङगुक यो नेपाली कोरिया भन्छ है, नेपाली कोरिया नेपालीमा। अब नेपाल, नेपाल भन्छ, नेपाल भयो।
네팔,
अर्को हेरौँ
동티모르,
थोङतिमोरु, थोङतिमोरु भनेको पूर्वी टिमोर, पूर्वी टिमोर है। यो हामीले चाहिँ यी झन्डाहरू पनि याद गर्नुपर्ने हुन्छ। कहिले कसो चाहिँ एउटा झन्डा इक्जाममा सोधिदिन पनि सक्छ, प्राय सोध्दैन, त्यही पनि सोधिदिन पनि सक्छ है। यी देशहरूबाट इपिएस पास गरेर चाहिँ कोरिया जान्छन् प्राय, त्यही भएर चाहिँ यी कन्ट्रीको चाहिँ झन्डा राखेको है।
라오스,
लाओस, लाओसु नेपालीमा चाहिँ लाओस भयो, तर कोरियन उच्चारण चाहिँ लाओसु, लाओस नेपालीमा।
몽골,
मङ्गोल, मङ्गोल, मङ्गोलको चाहिँ मङ्गोलिया।
미얀마,
म्यानमा, म्यानमा भनेको चाहिँ म्यानमार।
방글라데시,
फाङ्गुलादेशी, फाङ्गुलादेशी भनेको बङ्गलादेश है।
베트남,
फेतुनाम, फेतुनाम भियतनाम रहेछ है। यस चाहिँ हामीले कोरियन उच्चारण चाहिँ अलि अप्ठ्यारो नै हुन्छ है, उच्चारण चाहिँ अप्ठ्यारो नै हुन्छ।
스리랑카,
सुरिराङ्खा, सुरिराङ्खा भनेको श्रीलङ्का भन्ने हो।
우즈베키스탄,
उज्बेकिस्तान, उज्बेकिस्तान है, उज्बेकिस्तान रहेछ उज्बेकिस्तान भनेको।
인도네시아,
इन्डोनेसिया, इन्डोनेसिया भनेको इन्डोनेसिया भयो। यो चाहिँ प्राय याद गर्नुपर्ने।
중국,
छुङ्गुक, छुङ्गुक भनेको चाहिँ चीन भन्ने हुन्छ, चीन देश, हाम्रै छिमेकी राष्ट्र छुङ्गुक।
캄보디아,
क्याम्बोडिया, क्याम्बोडिया जस्तै अस्ति चर्चामा आएको थियो, क्याम्बोडिया भनेको चाहिँ केपी ओलीले चाहिँ लगानी गरेको छ कम्बोडियामा भन्ने। चिनको चिन्ह, चिनको चाहिँ झन्डामा ताराहरू हुन्छन्, यसरी पनि थाहा पाउने।
중국, 캄보디아,
क्याम्बोडिया, कम्बोडिया।
키르기스스탄,
किर्गिस्तान, किर्गिस्तान भने किर्गिस्तान।
타지키스탄,
ताजिकिस्तान, ताजिकिस्तान भनेको।
태국,
थेगुक, थेगुक भनेको थाइल्यान्ड, थाइल्यान्ड रहेछ। हामीले यो झन्डा चाहिँ याद गरौँ। कुनै एउटा महिलाले चाहिँ त्यो यो देशको चाहिँ कपडा लगाएर पनि उभिएको हुन्छ, यो चाहिँ कुन देशको मानिस हो भनेर चाहिँ प्रश्न गर्छ है कुनै कुनै दिन।
파키스탄,
पाकिस्तान, पाकिस्तान भन्ने भयो।
필리핀,
फिलिपिन, फिलिपिन्स है। अब चाहिँ चित्र देशहरूको भयो। अब हामी मिनिङहरू हेरौँ है।
어느,
अनु भनेको कुन, यो चाहिँ चिजलाई जनाउँछ है। कुन, अनु, कुन, अनि व्यक्ति, कुन व्यक्ति, यसरी चाहिँ वस्तुहरूलाई जनाउने भयो।
사람,
साराम भनेको व्यक्ति अथवा मानिस भन्न खोजेको हो, मानिस। साराम कुन देशको मानिस हो? अनुनारा साराम इम्निका भन्छ, कुन देशको मानिस हो? छनुन नेपाल साराम इम्निका, म नेपाली मान्छे हुँ, नेपालको मान्छे हुँ भन्न खोजेको हो।
이름,
इरुम भनेको नाम।
국적,
खुक्जक राष्ट्रियता, राष्ट्रियता।
누구,
नुगु भनेको चाहिँ को, उही भनेको पनि को भन्छ र नुगु भनेको पनि को, को नै भन्छ है।
직업명,
चिगब म्याङ पेसाको नाम भनेको छ। यो चाहिँ चिगब भनेको चाहिँ पेसा हो। अब हामी चाहिँ पेसाको नामहरू पढ्छौँ है। सनसेङनिम सुरुमा चाहिँ
선생님,
सनसेङनिम, सनसेङनिम भनेको शिक्षक। अगाडि हेर्न सक्नुहुन्छ बोर्डमा पढाइराखेको छ एउटा टिचरले। चित्र हेरेर चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। सनसेङनिम भनेको शिक्षक। होइसाओन भनेको छ।
회사원,
होइसाओन कम्पनी कर्मचारी, कम्पनी कर्मचारी भनेको छ होइसाओन।
학생,
हाक्सेङ, हाक्सेङ भनेको विद्यार्थी, विद्यार्थी। अब चाहिँ टेबलमा बसेर चाहिँ पढिरहेछ। यस चित्र हेर्नुपर्ने हुन्छ। यस्तै सादा चित्र आउँछ है, सादा, यो अलि रङ्गिनै छ भनौँ, एकदमै सादा चित्र आउँछ। चित्र चाहिँ सही छ है।
근로자,
खुल्लोजा भनेको छ। खुल्लोजा भनेको श्रमिक भनेको हो, श्रमिक, कामदार, श्रमिक, खुल्लोजा। यो चाहिँ पछाडि आउने च्याप्टरहरूमा पनि धेरै युज हुन्छ है खुल्लोजा है। अहिलेदेखि याद गरिराख्नु श्रमिक। अझ लिसनिङ सुनौ है यसको।
근로자,
खुल्लोजा, न र र भएपछि दुइटै ल उच्चारण हुन्छ भने अब त्यही भएर खुल्लोजा,
근로자,
खुल्लोजा। यसरी चाहिँ हामीले फाच्चीमा मैले चाहिँ डे वानदेखि चाहिँ भिडियो लिएर आएको छु कोरियनको, हेर्न सक्नुहुन्छ तपाईँ नबुझेको खण्डमा। यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। तपाईँकै कमेन्ट लाग्ले चाहिँ मलाई अर्को भिडियो बनाउने साहस पनि दिन्छ। यो कोरियन सम्बन्धी केही बुझ्नुहुन्न भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ।
경찰관,
ख्याङछ्वालग्वान प्रहरी।
소방관,
सोबाङग्वान भनेको छ अग्नि नियन्त्रक भनेको छ, अग्नि नियन्त्रक।
공무원,
खुङमोवन सरकारी कर्मचारी है। चित्र हेरेर अब
경찰관,
ख्याङछलग्वान प्रहरी भनेको छ, प्रहरीको सोलु टानिरहेको ड्रेस ला हामीले बुझ्यौँ।
소방관,
सोबाङग्वान, सोबाङ अग्नि नियन्त्रण भनेको छ, पुरै ग्यास समातिआएको, पुरै आगो निभाउने जस्तै लुगासहित। अनि
공무원,
कङमुओन भनेको छ, कङमुओन भनेको सरकारी कर्मचारी भनेको छ, हेर्न सक्छौँ। तल दियो छमोन पसले, छमोन
정원,
पसल कर्मचारी भनेको छ, अथवा पसलले पनि भन्छ, छमोन पसले पनि भन्छ, पसल कर्मचारी। अब नयाँ उसमा चाहिँ नयाँ अपडेट भएको, पहिलेको बुकमा चाहिँ हामीले छमोन भनेको पसले भनेर चाहिँ पढाएको थियौँ। एउटै हो उच्चारण चाहिँ, शब्द फरक होला, उच्चारण फरक होला, तर अर्थ एउटै हो है। अब एउटा लुगा देखाइरहेछ, छमोन पसले।
의사,
उइसा भनेको डाक्टर। यसमा चाहिँ दुईटा सुरु सुरुमा पढ्ने विद्यार्थीले चाहिँ के कन्फ्युजन हुन्छ कि उइजा, उइजा भनेको कुर्सी, उइसा भनेको चाहिँ डाक्टर, यो चाहिँ बुझ्नु होला। खानहोसा,
간호사,
खानहोसा भनेको नर्स भन्ने हुन्छ, नर्स है। लिसनिङ चाहिँ एकदम इम्पोर्टेन्ट है साथीहरू। लिसनिङ चाहिँ बरु यो भिडियो चलाएर सुत्न सक्नुहुन्छ मजाले, लिसनिङ चाहिँ याद गर्नुपर्ने हुन्छ है।
요리사,
योरिसा भनेको सेफ, खाना पकाउने सेफ।
운전기사,
उन्जनगिसा ड्राइभर, उन्जनगिसा यो पनि धेरै युज हुने वर्ड हो। योरिसा युज हुने वर्ड हो, खानोसा युज हुने वर्ड हो र उइसा यी सबै चाहिँ बढी युज हुने वर्ड हुन्। पछिको च्याप्टरहरूमा पनि यी आउँछन् है। खिसुल्जा,
기술자, 기술자,
खिसुल्जा भनेको चाहिँ प्राविधिक अथवा टेक्निसियन भनेको हो। टेक्निसियन प्राविधिक, यो चाहिँ पछि पनि युज हुने वर्ड हो है। अब खिसुल्जा र मोक्सु भनेको सिकर्मी, यो चाहिँ काठको काम गर्छ।
목수,
खिसुल्जा प्राविधिक भइहाल्यो। यसरी चाहिँ हेर्नुपर्ने हुन्छ है, चित्र हेर्नुपर्ने हुन्छ।
농부,
नोङ्बु, नोङ्बु भनेको किसान, बाली समातेकै छ। पहिलाको च्याप्टरमा नि यही थियो र पछि पछि डिफ्रेन्ट अलिअलि चेन्ज छ च्याप्टरहरू, बिस्तारै हामी पढ्दै जान्छौँ।
어부,
अबु भनेको माछा मार्ने व्यक्ति भनेको छ, माझी भन्छ यसलाई, माछा मार्ने व्यक्ति अथवा माझी, सर्टकटमा चाहिँ माझी। अहिले चाहिँ हामीले एकदम सजिलो तरिकाले बनाइदिएका छौँ। जस्तै
점원,
पसल कर्मचारी, पहिला चाहिँ पसले भन्थ्यौँ, पसल कर्मचारी, सजिलो के। अब अबु भनेको माझी भन्ने हो, माछा मार्ने व्यक्तिलाई माझी भनिन्छ। यसरी चाहिँ सजिलो।
시,
सी भनेको श्री अथवा श्रीमती भनेको छ, तर सी भनेको जी, जी पनि हुन्छ है। अब उदाहरणको लागि हरिसी, हरिसी भनेको हरिजी भन्नु खोजेको हो। सी मात्र भने श्री श्रीमती भनेको छ है। जसरी चाहिँ हाम्रो बिहेको कार्डमा निमन्त्रणा दिँदा श्री श्रीमती श्रीमान भनेर लेख्छ नि, हो त्यस्तै खाले हो। अब हेरौँ,
저,
छ भनेको म, यो चाहिँ सबैमा युज हुने वर्ड हो, यो चाहिँ याद गरौँ, सबै इम्पोर्टेन्ट नै छ।
아니요,
आनियो होइन, छैन भनेको हो।
네,
ने, ने भनेको हजुर भन्ने पनि हुन्छ र हो, हो पनि हुन्छ है। इम्निदा भनेको नि हो हो, ने भनेको हजुर, आनियो भनेको होइन, त्यस्तो हो।
존경,
छुनग्याङ समान, सम्मान है। छुनग्याङ भनेको सम्मान।
반가움,
फान्गा ओम भेट्दा खुसी लाग्यो, भेट्दा खुसी लाग्यो भनेको छ। फानगाप्ता भनेको खुसी लाग्नु, फानगाओम भेट्दा खुसी लाग्यो।
반가움, 제스처,
छ सङ्केत।
공적인,
खुङजकिन आधिकारिक सार्वजनिक भनेको छ।
받치고.
फाचिगो थामेर राख्नु। यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। आज हामीले चाहिँ एक च्याप्टरको मात्र चित्रसहितको चाहिँ मिनिङ हेऱ्यौँ। तपाईँले के बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला र यो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अर्को दिन चाहिँ हामी च्याप्टर 2 लिएरै आउनेछौँ। धन्यवाद।